सबैजनाले खानेकुराको रेसिपी लिएर आउँछ, यो लाउनु पर्ने, यो लाउँदा मिठो हुन्छ, त्यो लाउँदा यो यसरी बनाउने हो भनेर मैले चाहिँ तंगबा जाँडको रेसिपी लिएर आएको छु गाइस। अब यसलाई यतिको सफा बनाइसकेँ होइन। जाँड चाहिँ अलिक सेलिनै पर्छ नि त, फेरि अहिले गर्मी। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त। व्यस्त चाहिँ किन भन्दाखेरि तपाईँले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो तर पनि अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अनि अब यति भन्दै मेरो भिडियो अगाडि बढाउँ कि क्या हो अरे क्या।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
So अनि मैले चाहिँ हिजो थोरै केलाको भिडियो छ अनि त्यसपछि पकाएको है। सो सबैजनाले खानेकुराको रेसिपी लिएर आउँछ, यो लाउनु पर्ने, यो लाउँदा मिठो हुन्छ, त्यो लाउँदा यो यसरी बनाउने हो भनेर मैले चाहिँ तंगबा जाँडको रेसिपी लिएर आएको छु।
Oh my God! Wow!
Guys, so लिम्बुनी हो नि त, प्योर लिम्बुनी, त्यही भएर अरे क्या। तंगबा जाँडको रेसिपी हेर्नु है। हुनु त आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो हुन्छ नि लाइक बनाउने स्टाइल अरे। सो मेरो चाहिँ यस्तो छ, हेरेर सपोर्ट गरिदिनु ल। लिम्बुनी हो नि त, प्योर, कहीँ कतै मिस्टेक छैन, प्योर हो। सो यति भन्दै अगाडि बढाउँछु, let's see. अब मेरो चाहिँ स्टार्ट भइसकेको छ भ्लग। यहाँ मैले दुई तिन भान केलाइसकेको थिएँ। सो यहाँ केलाइसकेको छ आधी उधी, अनि यो अब केलाउँदैछु, अब यो केलाउँदैछु। यहाँ कसै कसै यहाँ रमिता हेर्ने छ होइन। अनि अब क्यामेरा अलिक, अब म चाहिँ कोदो केलाउँदैछु। सो केलाउनु पनि त्यति राम्ररी आउँदैन होइन। अब यसलाई जाँड पकाएर खाने है। जाँड पकाएर खाने हो। अब लिम्बूको घरमा फेरि जाँड भएन भने त घरमा लोदर लाग्छ होला अरे क्या। मलाई चाहिँ राम्ररी केलाउनु पनि आउँदैन है गाइस, के गर्नु। यो कोदो चाहिँ अब धुलाएर पकाउनु पर्ने हुन्छ। तपाईँहरूले कसरी पकाउनुहुन्छ? म चाहिँ यसरी पकाउँछु है। सो कसरी भन्दाखेरि अब म चाहिँ खुट्टाले माड्छु। हुनु त के भन्छ, ओखलीमा कुट्दा नि हुनु त हुन्छ, फल्दा भनौँ न, फल्नु। तर अब ओखलीमा फल्नको लागि त्यो दुईजना मान्छे चाहिन्छ, एउटाले ओखली चलाउनु पर्यो, अर्कोले कोदो चलाउनु पर्यो। सो अब मेरो चाहिँ छैन नि त यता सघाउने, नानीहरू मात्रै छ, अनि त्यही भएर म चाहिँ यसरी नै गर्छु। के भन्छ, कस्तो खुट्टाले माडेको चाहिँ नभनिदिनु ल। म के भन्छ खुट्टाले फल्ने अनि थुप्रैचोटि धुन्छौँ नि त, धुनु पनि 15 20 25 चोटि धुन्छौँ सफा नभइन्जेलसम्म। अनि त्यही भएर चाहिँ के के चाहिँ नभनिदिनु है अरे क्या। सो अब म चाहिँ माड्छु, यसलाई माडेपछि होइन, अनि अहिले भरे धुलाउनु पर्छ मजाले। सऱ्याक्कै निफनेको घरमै फलाएको कोदो है। लिम्बूको घरमा फेरि जाँड भएन भने त जातै जान्छ होला अरे क्या। यता चाहिँ दाना पाक्दैछ, यता चाहिँ अब दाना पाकेपछि उतारेपछि चाहिँ चिरिच्याट्टै पारेर अब यो चाहिँ स्टप गर्छु ल। अब चाहिँ म यहाँ कोदो माड्दैछु होइन, अहिले एकछिनमा देखाउँछु पकाएको सेलाएको कसरी मल्छु जाँड मर्चा कसरी पास मतलब कसरी राख्छु। आज चाहिँ फुल भिडियो चाहिँ मेरो जाँड बनाएको मात्रै अरे क्या, कन्टेन्ट केही नभेटाएर बिनाले अब भन्नुहुन्छ होला, त्यसो चाहिँ नभनिदिनु ल अरे क्या। तुम्बा र तुम्बा पनि पहाड जानुभयो, अस्ति आउनु भएको थियो, अनि तुम्बा र तुम्बा पनि पहाड जानुभएको छ। अब अनि पाहुनाले त यत्तिकै छेकिरहेको छ, त्यही भएर अब जाँड रक्सी अब होइन जे जस्तो होइन हाम्रो दिने अरे चिया भनेकै यही त हो, तंगबा जाँड। अनि त्यस्तै हो, पकाउनु त परिहाल्यो। दुध के भन्छ रङ चिया खाँदैनौँ होइन, खान्छौँ तर हामी जस्ताले खान्छौँ अरे क्या। बुढोपाकाहरूलाई त कहाँ चिया हुँदैन नि, उहाँहरूलाई त अब बानी भइसकेको। अहिले एकछिनमा भेटौँ ल, धेरै फोन चलाएर मात्रै हुँदैन ल। अहिले भेटौँ। त्यो कालोबाट होइन मैले यहाँ यता दाना पनि दिइसकेँ, चारो पनि दिइसकेँ। सो अनि अब गर्दै गर्दै सङ्लो यतिको सङ्लो भएको छ होइन। अब अहिले भरे अझ धेरै धुनु बाँकी नै छ, कति हुने हो थाहा छैन है क्या। अहिले एकछिनमा भेटौँ ल। यतिको सफा बनाइसकेँ होइन, अब चाहिँ यसलाई पकाउनु रेडी भयो है, रेडी। अब चाहिँ यसलाई यहाँ चुल्हामा पकाउने हो, रेडी। सो अब यहाँ चाहिँ मैले बसाइ पनि सकेको छु। यो ढक्कन खोल त नानी, थोरै मलाई एक हातले अप्ठ्यारो भयो क्या। सो बसाइसकेको छु। अनि यहाँ चाहिँ मेथी भित्रबाट ल्याएको थिएँ। यो मेथी चाहिँ दबाई पनि हुन्छ, प्लस राम्रो होइन, दबाई पनि हुन्छ मेथीले। अनि यो फेरि कोदोको जाँड भनेको त एकदम राम्रो हो, ठिक्क खाँदाखेरि। ओभर खायो भने पो गोबर हुन्छ त गाइज अरे क्या, जे कुरा पनि। यहाँ मैले चाहिँ बसाइसकेको छु। यहाँ फुल दिएको अरे क्या मेरो मुन्नीले चाहिँ। बहिनी यो के ल्याइदिएको? ए के अरे बहिनी? कसले दिनुभएको? कसलाई लगिदिनु भन्नुभयो? अन्त मम्मीले के भन्नुभयो? यो हाम्रो मेरो भदैनी पनि सामान ल्याउने भइगएको रहेछ हौ बाबा रे। बहिनी खरबुजा पठाएको अरे हौ भाउजूले।
म त खान्न।
बाजेले नखाने अरे नानी, बाजेले नो अरे, नो अरे। अँ उता हेर बहिनी, बाजेले नखाने अरे। लैजाऊ फेरि घर, फेरि लैजाऊ। यहाँ ल्याऊ। के अरे बहिनी यो? ए हेर न मोबाइलतिर झुम्मी गएको।
छुरीले त नानी। यहाँ मेरो भाउजूले बहिनीलाई खरबुजा पठाइदिएको अरे हौ, कति हाँस उठाउँछ बिहान बिहानै। मम्मी आइज नानी, आऊ। खरबुजा पठाइदिनु भएको। ए खरबुजाको पार्टी नि बहिनी। मुनि के खानुभएको? यता हेरेर भन्नु न। ए ए बाजेलाई यो दिनु, अर्को हातले बहिनी, अर्को हातले, अर्को यो हातले बाजेलाई यो दिनु त।
ओ ठुडी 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 ठुडी। मिठो छ नि?
खरबुजा सक्यो। अब टिफिन कारी केमा लाने नानी? टिफिन सफा गरेको रहेन रहेछ, म जान्दिनँ। ल अब खरबुजाको पार्टी it's over, okay. अब म चाहिँ यो चामल लाउँछु, धेरै होइन थोरै। बहिनी नचलाऊ बाबा। हेलो माया। यो चाहिँ यत्तिको पाकेर भएको छ कि। अनि अब चाहिँ म यो चामल लाउँछु। यो चामल लाउनुको खास कारण चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ अरे क्या, छिटो छिप्पिन्छ, मतलब छिटो खाने बेला भइजान्छ। अनि हुनु त अब बिस्तारै राखेर खाँदा पनि हुन्छ। कोदो भनेको त कति महिना, एक वर्षै राखेर खान पनि मिल्छ के कोदोको जाँड चाहिँ। तर यो चाहिँ अलिक छिट्टै खानलाई चाहिँ मैले थोरै चामल हालेर छिट्टो छिप्पाउनलाई, फेरि छिट्टो छिप्पाउनु भन्दा फेरि मर्चा धेरै हाल्नु भन्ने होइन नि, मर्चा धेरै हाल्यो भने त मिठो हुँदैन के मिठो। सो त्यही भएर चामल हाल्नुपर्छ ठिक्क। अब मैले चाहिँ अब एकैचोटि पाक्न लाग्यो, अब सेलाएको मात्रै देखाउँछु ल। अब जाँड सेलाउनलाई रेडी है म चाहिँ। यो पानी चाहिँ किन हालेको भने भरे नटाँसियोस् भनेर के, थोरै थोरै। म चाहिँ जाँड सेलाउनलाई रेडी गरेँ होइन। अनि अब यो पानी छिम्काएको चाहिँ भरे त्यहाँ नटाँसियोस् भनेर हो के। अनि यहाँ मैले यो जाँड अघि निस्माले मलाई ल्याउनु सघाइरहेको थियो, अनि त्यही भएर अब चाहिँ म यो तानेर लान्छु, साथी नहुँदा पनि पर्यो यस्तरी सरर। एक्लै काम गर्नु गाह्रो छ हो अरे, त्यही पनि हातमा एकछिन। अब मैले चाहिँ ल्याइसकेँ होइन, अब चाहिँ म जाँड सेलाउँछु। जाँड यस्तरी पकाउँछौँ। अन्त आफ्नो आफ्नो पकाउने तरिका हुन्छ, सेलाउने तरिका हुन्छ होइन।
यसरी गर्छु ल है। अब थोरै थोरै भाँडामा टाँसेकोहरू पनि यसो लगाऊँ कि। पनि सेलाइसकेँ। अब यहाँ अहिले भरे मर्चा लाएर मल्नुपर्छ। जाँड चाहिँ अलिक सेलिनै पर्छ नि त, फेरि अहिले गर्मी मौसम पनि हो। जाडो मौसममा हो भने चाहिँ हल्का मनतातोमा लाउँदा पनि हुन्छ, तर अब गर्मीमा चाहिँ मिल्दैन के। हुन त अब आफ्नो आफ्नो तरिका हुन्छ, म चाहिँ त्यसरी गर्छु। अनि हेर्नु त कस्तो धुवाँ उठिरहेछ, तातो तातो छ के। अब यसलाई एकछिन आधी घन्टा एक घन्टा जस्तो राखेर बादमा मर्चा मलेर है त। ल अहिले एकछिन भेटौँ। यसो हेर्दा चाहिँ सेल्ले जस्तो लाग्यो, म चाहिँ छामेर हेर्छु ल, सेल्ले चाहिँ है। अब म चाहिँ जाँड मल्छु होइन। सो यो मैले रेडी अघि गरेको थिएँ। यो चाहिँ मर्चा हो, धेरै लाउनु हुँदैन। कोदोको जाँडमा लाउने मर्चा छुट्टै हुन्छ अनि खुदीकोमा लाउने छुट्टै हुन्छ। हुनु त खुदीकोमा लाउँदा नि हुन्छ, तर अब के भन्छ आफ्नो आफ्नो। मलाई चाहिँ यो कोदो जाँडमा लाउने मर्चै मनपर्छ। सो धेरै लाउनु हुँदैन, थोरै। मैले चाहिँ एउटा आधी राखेको छु। ल अब चाहिँ म जाँड मल्छु। डल्लाहरू यत्रो यत्रो हुन्छ कि, यत्रो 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 यत्रोहरू, अनि फुटाउनु पर्छ नि त, त्यही भएर। सो जाँड पकाउँदैछ है लिम्बुनीले, कडक तरिकाको तंगबा जाँड। आउनु है खानु हुने भयो अरे क्या। जाँडको दाम त याद होला नि अरे क्या। होटलतिर त समथिङ 160 समथिङ त्यस्तै पर्छ होला तङ्बाको। त्यस्तो थाहा छैन क्या बाहिर चाहिँ। गाउँमा चाहिँ धेरै होइन, 80 रुपियाँ मात्रै हो। कहाँ पाइँदो रहेछ यस्तो सस्तो भन्नुहुन्छ होला नि, हाम्रो गाउँ एरियामा पाउँछ अरे क्या। तर म चाहिँ बेच्दिनँ है, याद पाएको। यो त घरमै चलाउने हो, पाहुनापातहरू आउने जानेहरूलाई समथिङ। अब चिया भनेको यही त हो, हाम्रो लिम्बूहरूको चिया भनेको यही हो। सो त्यही भएर ओभर खानु हुँदैन के, हामी चाहिँ घरमै खाने भएर दबाई जस्तै बनाउँछौँ के, मेथी सेथी हालेर। मेथीको काम त थाहा भयो होला तपाईँहरूलाई होइन, के के गर्छ यसले भनेर। सो बेच्दैन है हामी चाहिँ, हाम्रो मर्चा लाउँछु ल, त्यही भएर। सो बाहिर फेरि हावा यस्तो चलिरहेछ आज, फेरि बाहिर यस्तो हावा चलिरहेछ भाइ, के भएर यस्तो हावा चल्या हो। धेरै मर्चा लगायो भने चर्को हुन्छ, त्यही भएर धेरै लाउनु हुँदैन। मैले यति लाउँदा त धेरै हुन्छ कि भन्ने हल्का अनुमान। खुदीको जाँड चाहिँ हप्ता 10 दिनमा खाने बेला भइहाल्छ होइन, यो कोदोको त त्यति छिटो हुँदैन नि। लिम्बुनीलाई सबै थाहा छ अरे।
फेरि म चाहिँ खाँदिनँ नि, फेरि तपाईँले बनाउँछ खान्छ भन्नुहुन्छ होला अरे क्या। भने पनि केही छैन, जातले पाएको हातले खाएको छैन, गाह्रो छ। हातले नखाए पनि मुखले खानुभएको छ होला भन्नुहुन्छ होला, छैन ल अरे क्या। सो मर्चा पनि लगाइसकियो, मेरो काम सक्न लागेको छैन। यसरी छोपेर राखेको छु। अब यहाँ माथिबाट चाहिँ फेरि कपडा, यहाँ माथिबाट चाहिँ फेरि कपडालाई छेक्छु। जाडो मौसममा त फेरि यति कपडाले पुग्दैन नि, गरम भएर हो के। यस्तो काम यति नै हो ल, सक्यो। अब यसको काम सक्यो होइन। अनि अब कैसा आज लगाएको भोलि दिउँसोतिर उठ्छ अनि ड्रममा लाएर खाने बेला हुन्छ। अनि अझ धेरै 2-3 महिना राखेर खाँदा पनि मिल्छ। सो मेरो भिडियो चाहिँ अब ड्रममा उठाएको चाहिँ देखाउँदिनँ ल। ओह, मैले आजलाई जाँड पकाइसकेँ अरे के। फेरि आजलाई भन्दा आजै खाइसक्ने होइन नि, अब लाग्छ राख्नु पऱ्यो नि त। अनि हातहरू सुकेको छैन, भर्खर चिसो। हजुरहरूलाई को कोलाई मनपर्छ तंगबा जाँड कमेन्टमा भन्नु पर्यो अरे क्या। घर घरमै त पुऱ्याउन सक्दिनँ होला, सो तर पनि एउटा मिठो के भन्छ कमेन्टको रिप्लाई दिनेछु। सो अब आजको मेरो भिडियो ब्लग चाहिँ यस्तै यस्तै नै भयो। सबैले खानेकुराको रेसिपी जस्ट गर्नुहुन्छ, म चाहिँ के को रेसिपी गरौँ, के को रेसिपी आइडिया। अनि मैले तंगबा जाँडको अरे क्या। सो हेरेर इन्जोय गरिदिनु होला। आजको मेरो भिडियो ब्लग चाहिँ यस्तै यस्तै भयो। फेरि पनि new content, new video, new ब्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।